दुर्गा प्रसाईंको पछिल्लो पक्राउ र त्यसपछि भएको रिहाईले फेरि एउटा पुरानो बहसलाई जीवित बनाइदिएको छ। राज्यले कुनै नागरिकलाई कति पटक पक्राउ गर्न सक्छ? पक्राउको आधार कति बलियो हुनुपर्छ? अदालतले बारम्बार राहत दिइरहँदा पनि उस्तै प्रकृतिको अभ्यास किन दोहोरिन्छ? अहिले यही प्रश्न राजनीतिक वृत्तदेखि कानुनी समुदायसम्म गुन्जिरहेको छ। पछिल्ला केही वर्षमा प्रसाईं नेपालका सम्भवतः सबैभन्दा धेरै पक्राउ परेका सार्वजनिक व्यक्तिमध्ये एक बनेका छन्। उनीमाथि फरक समयमा फरक आरोप लागे, फरक सरकार आए, फरक गृहमन्त्री फेरिए, तर एउटा कुरा भने बदलिएन, पक्राउको क्रम। कम्युनिस्ट राजनीतिबाट उदाएका प्रसाईं कुनै समय एमाले अध्यक्ष केपी शर्मा ओलीका निकट पात्र थिए। नेकपा विभाजनपछि उनी एमालेको केन्द्रीय सदस्य समेत बने। त्यसपछि उनले एमाले छाडे र राजतन्त्र पुनर्स्थापनाको अभियानमा सक्रिय भए। त्यही मोडपछि उनी सरकारसँग लगातार टकरावमा देखिँदै आएका छन्। ओली नेतृत्वको सरकारले उनलाई पटक पटक पक्राउ गर्यो। साइबर अपराधदेखि कथित आर्थिक अनियमितता र तिनकुने घटनासम्मका आरोप लागे। त्यसपछि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले पनि सरकार विरुद्ध आक्रामक अभिव्यक्ति र राजनीतिक गतिविधिलाई आधार बनाएर नियन्त्रणमा लियो। अहिले बालेन शाह नेतृत्वको सरकारले पनि पक्राउको त्यही अभ्यासलाई निरन्तरता दिएको भन्दै आलोचना भइरहेको छ। तर सबैभन्दा रोचक पक्ष पक्राउ होइन, त्यसपछिको न्यायिक प्रक्रिया हो। राज्यले गम्भीर आरोप लगाएर पक्राउ गर्यो, तर अदालतमा पुगेपछि तीमध्ये धेरै आरोप टिक्न सकेनन् भन्ने तथ्यलाई प्रसाईं पक्षले निरन्तर उठाउँदै आएको छ। पछिल्लो घटनामा पनि उनी अदालतको आदेशपछि रिहा भइसकेका छन्। यही कारण अहिले बहस सरकारको कदमभन्दा पनि अनुसन्धानको गुणस्तर र अभियोजनको विश्वसनीयतामाथि केन्द्रित हुन थालेको छ। लोकतान्त्रिक शासनमा पक्राउ कुनै राजनीतिक सन्देश दिने माध्यम होइन, त्यो कानुनी प्रक्रिया हो। त्यसका लागि स्पष्ट कानुनी आधार, पर्याप्त प्रमाण र निष्पक्ष अनुसन्धान आवश्यक हुन्छ। अदालतले पुष्टि गर्न नसक्ने प्रकृतिका आरोप दोहोरिँदै गए भने त्यसले राज्यकै विश्वसनीयतामाथि प्रश्न उठाउने कानुनविदहरू बताउँछन्। यदि कुनै गतिविधि दण्डनीय हो भने त्यसलाई प्रमाणसहित अदालतमा स्थापित गर्न सक्नुपर्छ, नत्र पक्राउ आफै सजाय जस्तो देखिन थाल्छ। प्रसाईंका अभिव्यक्ति विवादास्पद छन् भन्नेमा धेरैको मत मिल्छ। उनले राज्य, सरकार र शीर्ष नेतामाथि तीखा, अप्रमाणित र उत्तेजक आरोप लगाउँदै आएका छन्। तर लोकतान्त्रिक व्यवस्थामा आपत्तिजनक अभिव्यक्ति र आपराधिक कसुर एउटै कुरा होइन। अभिव्यक्ति कानुनको सीमाभित्र रहेसम्म त्यसको प्रतिवाद कानुनी र लोकतान्त्रिक माध्यमबाट हुनुपर्छ भन्ने अन्तर्राष्ट्रिय अभ्यास पनि छ। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको देश हो। प्रसाईं भने खुला रूपमा राजतन्त्र पुनर्स्थापनाको अभियान चलाइरहेका छन्। विचारमा असहमति हुनु स्वाभाविक हो, तर लोकतन्त्रको परीक्षण त्यति बेला हुन्छ जब राज्यले आफू विपरीत उभिएका विचारलाई पनि कानुनी अधिकारको दायराभित्र संरक्षण गर्न सक्छ। लोकतन्त्रको शक्ति विरोधी विचारलाई दबाएर होइन, कानुनको निष्पक्ष कार्यान्वयनबाट देखिन्छ। दुर्गा प्रसाईं दोषी हुन् वा निर्दोष भन्ने अन्तिम निर्णय अदालतले गर्ने विषय हो, तर एउटा तथ्य भने स्पष्ट देखिएको छ, पछिल्ला वर्षहरूमा उनी पटक पटक पक्राउ परे र अदालतको प्रक्रियाबाट रिहा पनि भए। यही दोहोरिएको घटनाक्रमले राज्यको अनुसन्धान, अभियोजन र कानुनी अभ्यासमाथि गम्भीर प्रश्न उठाएको छ। लोकतन्त्रमा सरकारको शक्ति नागरिकलाई पक्राउ गर्न सक्ने अधिकारले मात्रै मापन हुँदैन। त्यो शक्ति अदालतमा आफ्नो निर्णय प्रमाणित गर्न सक्ने क्षमताले मापन हुन्छ। यही परीक्षामा राज्य सफल हुन्छ कि असफल, त्यसले विधिको शासनको वास्तविक अवस्था देखाउनेछ।